काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट हटाएर होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई पुनर्स्थापना खर्च स्वरूप 25,000 रुपियाँ राहतका लागि प्रक्रिया अघि बढाइएको छ। यही असार 12 गतेभित्र अहिले बसिरहेको ठाउँ खाली गरेर सो व्यवस्थापन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्देशन दिएको छ। प्रशासनले राहत रकम प्राप्त गर्न निवेदन दिन भनेको छ। राहत रकम सम्बन्धित व्यक्तिको बैंक खातामा पठाइने प्रशासनले जनाएको छ। उनीहरूले घर भाडा बापतको रकम किस्ताबन्दीमा पाउनेछन्। गत जेठ 5 गतेको मन्त्रिपरिषद बैठकले काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासीका लागि पुनर्स्थापनाका लागि एकमुष्ट 25,000 खर्च उपलब्ध गराउने निर्णय गरेको थियो। त्यस्तै वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न 5 सदस्य भएको परिवारलाई प्रति महिना 15,000 र सोभन्दा बढी सदस्य भएकालाई प्रति सदस्य थप 2,000का दरले 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने निर्णय सरकारले गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।